जिन्दगीभरिको कमाइबाट आफ्नै एउटा घर होस् भन्ने हरेकको सपना हुन्छ, तर आफ्नो सपनाको घर बनाउने कि बनिसकेको घर किन्ने भन्ने डिसिजन गर्न भने कठिन हुन्छ। सतही रूपमा हेर्ने हो भने बनिसकेको घर किन्न एकदमै सजिलो हुन्छ, तर गहिराईमा हेर्ने हो भने आफ्नै घर बनाउँदा एकदमै धेरै नसोचिएको फाइदाहरू पाउन सकिन्छ, जुन हामीले बनिसकेको घर किन्दा पाउँदैनौँ। कस्टमाइजेसनदेखि इनर्जी इफिसियन्सी लगायत अन्य थुप्रै फाइदाहरू छन् जसले गर्दा घर किन्नु भन्दा बनाउनु नै उपयुक्त हुन्छ। हामी यो भिडियोमा घर किन्नु भन्दा बनाउँदा हुने मुख्य फाइदाहरूको बारेमा कुरा गर्नेछौँ, जसले तपाईलाई आफ्नो सपनाको घर कसरी बनाउने भन्ने डिसिजन गर्न सहयोग हुनेछ। 1 नम्बर, कस्टमाइजेसन। जगदेखि आफैले घर बनाउनुको सबैभन्दा ठूलो फाइदा भनेको घरको नक्सादेखि फिनिसिङसम्मको सबै कुराहरू आफ्नो जरुरत र इच्छा अनुसारले फेरबदल वा परिवर्तन गर्न सकिन्छ। घर बनाउने भन्ने बित्तिकै तपाईलाई कतिवटा बेडरुम चाहिन्छ, बाथरुमको पोजिसन वास्तु अनुसार कस्तो कस्तो पोजिसनमा राख्ने, लिभिङ रुम कस्तो बनाउने जस्ता कुराहरू आफ्नो इच्छा अनुसार बनाउन सकिन्छ। त्यस्तै घर बनाउने क्रममा प्रयोग हुने जति पनि निर्माण सामग्रीहरू हुन्छन् ती सबै कस्तो गुणस्तरको प्रयोग गर्ने अनि फिनिसिङका सामानहरू कस्तो हाल्ने भन्ने डिसिजनहरू पनि गर्न सकिन्छ। यसरी आफ्नो इच्छा र जरुरत अनुसार सबै कुराहरू राख्न पाइयो भने आफ्नो सपनाको घर भिन्न खालको डिजाइन अनि निर्माण गर्न सकिन्छ, जुन कुरा हामीले पहिले नै बनेको घरमा पाउन सक्दैनौँ र धेरै कुराहरूमा कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। 2 नम्बर, इनर्जी इफिसियन्सी। नयाँ घर बनाउँदै गर्दा हामीले केही कुरालाई ध्यानमा राख्ने हो र त्यही अनुसार घरको निर्माण गर्ने हो भने भविष्यमा हुने खर्च पनि कटौती गर्न सकिन्छ। जस्तो कि घर बनाउँदै गर्दा हामीले घरलाई राम्रो तरिकाले इन्सुलेट गर्न सकिन्छ। सबैभन्दा धेरै समस्या दिने पानी तथा बत्तीको कामलाई पनि राम्रोसँग म्यानेज गर्न सकिन्छ, जसले भविष्यमा मर्मत सम्भारबाट हुने खर्चलाई पनि कम गर्न सक्छ। बनेको घरमा धेरै नै गर्मी तथा धेरै नै जाडो हुने समस्या पनि हुन्छ, जसले हामीले निर्माणको क्रममा बनाउन सकिन्छ। यसले घरको टेम्परेचरलाई मेन्टेन गर्छ। देख्दा सानो सानो कामहरू देखिए पनि यसले लङ रनमा ठुलो पैसाको बचत गर्दछ। 3 नम्बर, वाटरप्रुफिङ। सबै घर बनाउने घरधनीले ध्यान नदिने र ठेकेदारहरूले महत्त्व नदिने अर्को कुरा भनेको घरको विभिन्न भागमा अनिवार्य रूपमा गरिनुपर्ने वाटरप्रुफिङको काम हो। विशेष गरी घरको छत, टोयलेट तथा बाथरुम अनि डिपिसी जस्ता ठाउँहरूमा अनिवार्य रूपमा वाटरप्रुफिङको काम गर्नुपर्दछ, त्यो पनि भरपर्दो केमिकल अनि टेक्निक प्रयोग गरेर। यदि घर बनाउँदा अलिकति खर्च गरेर यो काम नगर्ने हो भने घर बनिसकेपछि सिपेज, लिकेज जस्ता समस्या देखिँदा झन्डै 3 गुणा खर्च गरेर त्यसको मर्मत सम्भार गर्नुपर्दछ र त्यस बेलाको झन्झट र धुलो मैलोको त झन् हिसाबै नगरौँ। 4 नम्बर, सुरक्षित बसोबास। नयाँ घर बनाउँदा हामीले बजारमा उपलब्ध पछिल्लो सुरक्षाका उपकरणहरू जडान गर्नुका साथै मापदण्डहरू अपनाउन सक्दछौँ, जसले घरमा बस्ने परिवारलाई सुरक्षा मिल्छ र त्यही अनुरूपको सुविधा पनि उपभोग गर्न पाइन्छ। जस्तो कि नयाँ घर बनाउँदा आगो नियन्त्रण गर्ने उपकरणहरू लगायत सुरक्षाको हिसाबले राम्रो झ्याल ढोकाको प्रयोग र मानिसको साइकोलोजी अनुसारको रङ अनि बत्तीको प्रयोग पनि गर्न सकिन्छ, जसले मानसिक रूपमा सुरक्षित अनुभव गराउँदछ। 5 नम्बर, घर बनाउने ठाउँ। नयाँ घर बनाउँदा हामीले आफ्नो इच्छा अनुसारको ठाउँ रोज्न सकिन्छ, जुन कुरा हामीले घर किन्दा पाउन सक्दैनौँ। पुरानो घर किन्दा आफूलाई चाहिने विभिन्न सुविधाहरू जस्तै स्कुल, पसल, अस्पताल, पार्कहरू आफ्नो घरदेखि कति टाढा वा नजिक छन् भन्ने कुरा छान्न पाइन्न, तर यही कुरा आफूले घर बनाउँदा भने छान्न पाइन्छ। यसरी हेर्दा कुनै पुरानो घर किन्नुभन्दा नयाँ घर बनाउनु एकदमै धेरै फाइदाजनक देखिन्छ र यसले तपाईँको सपनाको घर तपाईँले सोचे जस्तै र तपाईँले खोजे जस्तै बन्दछ। यो त भयो घर बनाउँदा हुने फाइदाहरूको बारेमा। अब घर बनाउँदा ध्यान दिनुपर्ने कुराको बारेमा तपाईँले यो भिडियोमा हेर्न सक्नुहुनेछ। यदि तपाईँ घर बनाउने सोच्दै हुनुहुन्छ र एकदम एक्सपर्ट टिमसँग काम गर्न चाहनुहुन्छ जसले समयमै समस्यारहित घर बनाएर दिन सक्छ भने तपाईँले हामीलाई यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको पैसा र समयको कदर गर्दछौँ। एक्सपर्ट सेवा घरदेखि दरबारसम्म।